Hello, hi, good morning, नमस्ते, welcome back to my YouTube channel. म हुँ रमेश कार्की। आज यहाँहरूलाई कालिगण्डकीको तीरबाट स्वागत गर्न चाहन्छु। के छ, सबै सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ? ल हेर्नुहोस्, आज म विशेष कारणवश म चाहिँ कालिगण्डकीको तिरमा आइपुगेको छु। त्यही भएर यहाँहरू समक्ष म फेरि यहाँबाट मेरो आजको दिन सुरु गर्न चाहिरहेको छु। ल आजको दिन सुरु गरौँ है त। गाइजहरू, ल यो कालिगण्डकी हो। यो चाहिँ कालिगण्डकी आज साउनको 22 गते यतिको छ होइन। आज म विशेष कारणवश म चाहिँ कालिगण्डकीको तिरमा आइपुगेको छु। त्यसैले यहाँहरूलाई मैले पनि सानो क्लिप्स भए पनि कालिगण्डकीको तिरको एउटा भिडियो चाहिँ जोड्न चाहेँ होइन। यहाँहरूले चाहिँ अवश्य पनि भिडियो हेरिसकेपछि कमेन्टमा छोड्नुहुनेछ। ल हेर्नुहोस्, कालिगण्डकीको बहाव यस्तो छ है गाइजहरू। कालीगण्डकीबाट माथि हेर्दाखेरि देखिने दृश्यहरू, कालीगण्डकी वरिपरिका तपाईँको दृश्यहरू, प्राकृतिक चिजहरूलाई मैले यसरी देखाउन खोजिरहेको छु है त गाइजहरू। यहाँहरूले हेरेर अवश्य पनि के छ, यहाँहरूलाई के आइरहेको छ मनमा, त्यसको कमेन्ट गर्नुहोस् है त। मानव सेवा आश्रम निरे कहाँ के हो, मानव सेवा आश्रम मानव प्रवर्धन महाअभियान बागलुङ शाखा भनेर छ यो यहाँ छ है निरयमा।
तुलसीको मठ 108 तुलसीको मठ अभियानको चाहिँ यस्तो छ है निरायमा। तुलसीको 108 मठ अभियान भन्ने थियो अस्ति। तपाईँको तुलसीको बिरुवा रोप्दाको दिनमा यसरी बिरुवाहरू रोपिएको छ। गाइजहरू के छ, मानव सेवा आश्रमको यत्रो यत्रो भवन बनिराखेको छ। एउटा चाहिँ त्यहाँ, एउटा चाहिँ यहाँ होला। यो दुईवटा भवन हो, यसबारेमा खासै ज्ञान छैन है मलाई। गाइजहरू यत्रो भवन बनाएको छ, के हो यो कसो हो तपाईँहरूलाई थाहा होला है। यदि हेर्नुहुन्छ भने मेरो भ्लग नियमित हेर्नुहुन्छ भने यहाँहरूलाई थाहा होला यो के हो, मलाई थाहा छैन। हाम्रो लाउरेहरू हो यो। फर्केको उताबाट। ल गुड, सब फर्किसकेको त फौज त। हेलो गाइजहरू के छ, ठिक छ? कति बेला सकिन्छ तिमीहरूको त? कहाँ सकिन्छ, केही भयो कि देख्दिनँ मैले। हो नि, हो हो, के रे ल ल ल ल ल कान्छालाई चाहिँ नि रमेश कार्की भ्लग 4676 मा स्वागत छ है। ल यो निराय भन्थ्यौँ हामीले, अहिले निरिय कि के भन्ने रहेछ यो, मैले नि खास ठ्याक्कै जिब्रोमा लटपट्यो गाइजहरू। जे होस् हाम्रो चाहिँ नि यहाँ चाहिँ गाउँघरमा यो बागलुङको यो चाहिँ हाम्रो यो चाहिँ बागलुङ, पूर्वी बागलुङ भनौँ न होइन। यहाँ चाहिँ हजुरहरूको के छ भन्नुहुन्छ भने मान्छेको मृत्यु भइसकेपछि दाह संस्कार गर्नका लागि यहाँ ल्याउने चलन छ। त्यही भएर म त्यही क्रममा हाम्रो गाउँको कान्छी आमा बित्नु भएको थियो, त्यही भएर उहाँ चाहिँ सागरमा उहाँलाई ल्याएर आएको है। फेरि विशेष त्यस्तो चाहिँ के रहेछ त्यहाँ जाने भन्ने कुरो गर्नु होला, त्यस्तो खासै अरू त केही होइन, त्यही प्रक्रियामा हो। यहाँहरूलाई अरू त के देखाउनु र, यहाँ चाहिँ अहिले मेरै घाटमा चाहिँ यस्तो आनन्द छ। यो बाटो पिच भएको छ, लासहरू ल्याएर आउनलाई नि आनन्द छ। ल हेर्नुहोस्, कालिगण्डकी यसरी बगेको छन्। यहाँहरूलाई थाहा छ कि छैन? शालिग्राम, जुन शालिग्राम भनेर पुज्ने ढुङ्गा हुन्छ नि, त्यो पाइनी चाहिँ कालिगण्डकी यही हो है त। यहाँहरूलाई थाहा छ कि छैन होइन? अब यहाँ नजिक नजिक बागलुङ, म्याग्दी पर्वततिरको चाहिँ साथीभाइहरू यो भिडियो हेर्ने जति पनि हुनुहुन्छ भ्युवरहरू, उहाँहरूलाई त थाहा होला। योभन्दा बाहिर जुन कि बागलुङ पर्वत र म्याग्दीभन्दा बाहिरको भ्युवरहरू मानिसहरूलाई चाहिँ थाहा नहुन सक्छ। त्यही भएर मैले सामान्य है, मलाई त्यो भयङ्कर ठुलो ज्ञान भएर चाहिँ नि तपाईँहरूलाई जानकारी गराएको होइन, एउटा सामान्य तरिकाले झिनो एउटा चाहिँ झिनो खालको चाहिँ जानकारी गराएको है।
हेर्नुहोस् यहाँ यो बागलुङ हो। यहाँबाट हामी चाहिँ सर यताबाट पल्तिर उहाँ तरेपछि खनिया घाट भन्छ त्यसलाई। त्यहाँ गइसकेपछि त्यहाँ के हो भन्नुहुन्छ भन्दाखेरि पर्वत जिल्ला हो, यो बागलुङ जिल्ला हो। यो हो बागलुङ जिल्ला। म बागलुङबाट हो पर्वतमा प्रवेश गर्दैछु यसरी। यो झुलुङ्गे पुलबाट, यो चाहिँ खनिया घाट निराएको झुलुङ्गे पुलबाट देखिने दृश्य है त। यो मैले यो बागलुङ साइडतिर देखाएँ, यो पर्वत साइड हो है। यो चाहिँ हो खनिया घाट। बागलुङबाट म अहिले पर्वत जिल्लामा प्रवेश गर्दैछु। एकैछिनमा प्रवेश गरिहाल्छु है त। म चाहिँ पर्वत आइपुगेँ।
ओके गाइज, यहाँहरूले यतिन्जेल हेरेर भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि भोलि अर्को भिडियोमा भेट हुने अपेक्षाका साथ यहाँहरूबाट छुटिन चाहन्छु। हस् त, बाई बाई।